घटनाको विषयमा बोल्दै नबोल्नु न, तपाईँहरू कुनै ठाउँमा मिडियामा बोलेको हामीले देखेको भने हामी अभद्रको व्यवहार हालिदिन्छौँ, तपाईँलाई यहाँ ल्याएर अभद्रको मुद्दा चलाइदिन्छौँ। कहीँ बोलेको सुन्यो भनेदेखि हामीले भनेर डिएसपीले भनेको छ, बालाजुको डिएसपीले।
फाँसी चाहिँ हुनु पर्यो त्यसलाई।
बोल्दै किन नबोल्ने? के भन्यो भनेदेखि हिजो प्रहरीले तपाईँले जब कि पीडितको आफन्तले चिन्दैन रहेछ, तपाईँ किन आउनुभएको भन्यो। अनि त्यहाँ आउने सबैजना पीडित मान्छेहरू, सबै पीडित मान्छेहरू हुन्, तिनीहरू सबै आफन्त मात्रै छन् त भन्दाखेरि आफन्त भन्दा तपाईँहरू मात्रै यहाँभित्र आउने मात्रै हो, आफन्त बाइकको मान्छे भन्यो। कसरी त्यो भयो, कसरी त्यो भन्न सक्यो यिनीहरूले? प्रहरीले कसरी त्यो भन्न सक्यो? आफन्त मात्रै भनेर कसरी दाबी गर्न सक्छ प्रहरीले? आफन्तको मात्रै हो, आफन्तले मात्रै बोल्न पाउने, आफन्तको मात्रै अधिकार छ। हामी मानव सबै 3 करोड जनताको आवाज हो यो।
यो छानबिन निष्पक्ष हुन्छ भन्नेमा कतिको विश्वास गर्नुहुन्छ?
छानबिन निष्पक्ष हुनै पर्छ होइन, हुनै पर्छ। अब यहाँबाट चाहिँ त्यो हत्यारालाई चाहिँ अहिले बिहानको बिहान बिहानै उठ्न नपाइकन चाहिँ यहाँबाट लगेको छ भन्ने सुनेको हौँ हामीले। त्यहाँ हिजो दादागिरीमा दादापारामा पुरै अस्ति बेलुका घटना घटाएपछि राति कतिखेर आएर त्यहाँ देख्ने बहिनीहरूले, त्यो बहिनीहरूले यस्तो यस्तो गर्दै यस्तो इसारा गर्दै गरेको थियो अरे। त्यो हत्याराले अब के गरेको थाहा भएन। अनि त्यहाँ आएर डाइरेक्ट रातको कति बजे, 11 12 1 कति बजे हो समथिङ होइन, त्यो बहिनीहरूले राति भन्थ्यो, आएर गेटबाट कसरी छिरो, रातिको समयमा किन छिराइयो, चेक जाँच नगरिकन। हामी निवेदन उजुरी लिएर आउँदाखेरि पनि हाम्रो प्रहरीले उजुरी लिन मान्दैन भने रातको 11-12 बजेको समयमा आएर मैले मान्छे कुटेँ, म एक्सिडेन्ट भयो, मेरो म्याडमको स्कुटी र मेरो गाडी एक्सिडेन्ट भयो भन्दै आएको थियो अरे यहाँ प्रहरी चौकीमा। अनि गेटबाट कसरी छिराइयो, अनि हिरासतभित्रै गेटमा पुगेको थियो अरे। रातको समयमा को किन आयो भन्ने चेक जाँच हुन्छ कि हुँदैन, सोधखोज हुन्छ कि हुँदैन? अनि कतिमा सेटिङ मिलाएको हो नेपाली प्रहरी र यहाँको प्रहरीले, कतिमा सेटिङ मिलाएको हो आफ्नो श्रीमती मार्नको लागि, एउटा सरकारी कर्मचारी मार्नको लागि कतिमा सेटिङ मिलाएको हो?
यो घटनाको निष्कर्ष के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो घटनाको अब जे घटना त घटाइयो नै, घटाइयो नै होइन, अपराधीले घटायो नै। अनि यसै गरी यसको हत्या गर्न पाऊँ एक त, अनि यदि भएन भने पनि आजीवन यसले भोग्नै पर्छ सजाय।
तपाईँहरूको माग चाहिँ के हो? ठ्याक्कै एक्लै नेपाली बुढोले चाहिँ यो हत्या घटाएको होइन, होइन म त प्रहरीको पनि सेटिङ भन्नुभयो नि अहिले भर्खरै।
एक्लै हुँदै होइन, एक्लै हुँदै होइन हो त। अनि नत्र भएदेखि कसरी राति चेक जाँच हुन्छ कि हुँदैन? एउटा मान्छे आउँदाखेरि गेटमा किन आयो, कसरी आयो, को आयो, चेक जाँच हुन्छ कि? गेटबाट भित्र छिरेर अनि हिरासतको गेटमा पुगेको छ मान्छे।
भाँडा फिर्ता आउँछ, मेरो चार घरमा घर आउँछ, उसले चाहिँ 3-4 घर आउँछ।
यो मान्छेले धेरै पटक इन्टरभ्यूमा भनेको थियो क्या, सम्बन्ध विच्छेद हुँदाखेरि त म त घरमा आउनु सक्छु, सम्बन्ध विच्छेद हुँदा म घर आउन सक्छु।
त्यत्रो घर अब हान्ने भयो कुन चाहिँले उसले डिभोर्स गर्छ, अर्कोले चाहिँ ज्यान बनाउँछ भनेर मलाई पिर लाग्यो क्या।
उसको मतलब चाहिँ जब डिभोर्स हुन्छ त्यसपछि त अब अंश भाग लाग्छ, अंश भाग लाग्दा अब छोराछोरी त धेरै जसो मम्मीसँगै बस्छन् र उसको केसमा त अब छोरासँग पनि त्यति सम्बन्ध राम्रो रहन्छ, अर्को बाबु त 4 वर्षको रहेछ, डेफिनेटली मम्मीसँग बस्ने भयो होइन।
म त रोएँ भित्र, मेरो मन रोथ्यो।
अनि अब सम्पत्ति होइन, अब 4 भाग लाग्दाखेरि 3 भाग त मम्मीतिर हुने भयो, आमातिर छोराछोरी धेरै जसो आमासँगै बस्छन् भने उसको भागमा एक भाग मात्रै आउने भयो। त्यही भएर ऊ चाहिँ यो प्राय यस्तो सिचुएसनमा चाहिँ धेरै जसो केसमा चाहिँ यसरी सम्पत्तिको लागि क्या उनीहरू मुभ अन हुनै सक्दैनन्। त्यो महिलाले आफ्ना छोराछोरी लिएर हेरेर स्याहारेर बसेर हुन्छ नि गरेको, किनभने अब उसले भोलि त्यो अंश सम्पत्ति लिएर अर्कोसँग बिहा गर्छ भन्ने उनीहरूको दिमागमा हुन्छ। आफूले के के गरे, कुन सिचुएसनमा पुऱ्याए, कुन हालतमा पुऱ्याएर उसलाई डिभोर्ससम्म पुऱ्याए भन्ने उनीहरूलाई हुँदैन, उनीहरू त राजै हुन्छ होइन। तर श्रीमती मुभ अन हुन लागेको देख्नै सक्दैन क्या, त्यही भएर उनीहरू गएर होइन एकदम बलवानहरू गएर हात उठाएर अनि यसरी मार्छन् होइन। रेस्लिङ सिकेर एकदम बलवान भएको काम आज आफ्नो श्रीमती मार्नको लागि लाग्यो होइन त।
नेपाली बोरो काठोडामा नाकुडो हुने कि हुनेन? त्यो माको पो यसो क्या परै है बुवा। म त भने म त छक्क पर्या, भ्यासले मर्या, भ्यासले मर्या हे बुवा। उ न हुनै हुनेन तिमीले। यो जमानामा यो कलियुगमा कसैको विश्वास छैन भन्ने विचार छैन। त्यो नेपाली बोरो त्यो काठोडो बान्नु, त्यो बेस्या काठोडो बान्नु हेर्न, त्यही काठोडा बान्नाले के मान्यो हो भाइ? ओ बुवा यसमा पो हुँदो रहेछ नि हो त। बुवा म त भ्यासले मरे बिचारी हो। ओ बुवा धन त्यो त्यहीको श्रीमतीको त्यो लास हेर्ने मान्छेलाई झन् कस्तो भयो होला, कस्तो डर लाग्यो होला क्या। ओ बुवा त्यहाँ घरका भाइ, घरका छोराछोरी, भाइ बिना आमा बुवालाई झन् कस्तो भ्याएको होला है। त्यही काठोडा बानीले हो त्यही मागा पियालाई त त्यसै गरी त्यसलाई मारिदियो भने हुने थियो क्या। बरु मारे आनन्द बिचरा त्यो सानो भाइ होइन, कठै दैन न, कस्तो अर्कै लाग्यो यार मलाई त। यो बुवा त्यो काठोडो बान्नु यसो क्या परेछ। म त त्यहीको त्यो भिडियो हेरिकन बिहा नगरौँ लाग्यो।
जिन्दगीमा बिहा नगरौँ जहाँ भयो। साँच्ची भने ऊ त्यसा राक्षसमा पै पनि हुँदो रहेछन्। क्या थाहा कसको भर होइन यहाँ हुन चाहिँ।
मान्ने गुन्ने ठुलो बडा इज्जत गर्नुपर्छ भनेर मात्रै के गर्नु हौ, बेहोरा चाहिँ जिउँदै खाल्टोमा गाड्ने खालको भएपछि।
श्रीमती हत्या गर्ने यो नेपाली ब्रो छ नि, उसको केसमा अरू 3 जना पनि पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँ भद्रकालीले चाहिँ प्रेस विज्ञप्ति जारी गरेको छ, जसमा चाहिँ उसकै एड्रेस भएको वर्ष 36 को विक्रम थापा मगर, अनि अर्को चाहिँ काठमाडौँ बालाजु 16 बस्ने वर्ष 40 को पूजन थापा छेत्री, अनि त्यसपछि चाहिँ अर्को एकजना महिला वर्ष 25 की प्रतीक्षा आचार्य, यी 3 जनालाई चाहिँ पक्राउ गरिएको र काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप भएर अनुसन्धान भएको भनेर चाहिँ प्रेस विज्ञप्ति जारी गरेको छ।
माइती घरका बाँदर र बाँदरनी हो, सक्छौ भने देशको सेवक एक चेलीलाई विवश हत्या भएको छ, उनीको न्यायको लागि आवाज उठाऊ, माइती घरमा नाटक नबनाऊ। आज एउटी छोरी चेलीबेटीको विवश हत्या भएको छ, यसरी चुप लाएर बस्यो भने यस्तो घटना फेरि दोहोरिन सक्छ।
प्री प्लान, नेपाली ब्रोको प्री प्लान रहेछ यिनीहरूको। I don't know नेपालको कानुन के छ, तर यिनीहरूको चाहिँ कस्तो खाले सल्लाह हुन्थ्यो अरे भन्दा कलाकारलाई यसै पनि 2 वर्ष छुट हुन्थ्यो अरे। मलाई थाहा छैन यो कुरा है, फ्यामिलीको अनुसार उसले चाहिँ भन्थ्यो अरे कि कलाकारलाई 2 वर्ष छुट भइहाल्छ, आफै सरेन्डर गरेपछि 18 महिना छुट भइहाल्छ होइन भनेर त्यसरी कुरा हुन्थ्यो रहेछ के। त्यसले त्यसरी थर्काउने रहेछ है नेपाली ब्रोले। अनि अहिले आफै पनि त सरेन्डर गर्यो नि मारेर, सानो चक्कुले हात खुट्टा सबैतिर काटेको रहेछ। अनि छोरालाई पनि पहिला उसलाई मार्नुभन्दा अगाडि खोज्न गएको रहेछ, अलरेडी सुपारी पनि दिइसक्यो होइन। सो ठुलो छोरालाई त सबै थाहा छ नि त। सो ठुलो छोरा र बुढीलाई सिद्ध्याउन पायो भने त सानो 4 वर्षको बच्चालाई त के याद हुन्छ र होइन। अनि यो चाहिँ सबै सम्पत्तिको लागि भन्ने कुराहरू भइरहेको छ। अब त्यो उता केटी अनि उसको भाइ, ओ my God, उसको त्यो नेपाली ब्रोको भाइले पनि गर मार्दै चक्कु म किनिदिन्छु भनेर भन्ने रे। के खाले मान्छे हो, कस्तो सोच हो है। 10 वर्ष 11 वर्ष जेल बस्न बरु प्यारो, तर त्यतिन्जेलसम्म मेहनत गर सम्पत्ति आफै जोड्नलाई चाहिँ छैन, हुती छैन। बिचरा त्यो दिदी अब चाँडै अफिसर हुन लागेको रहेछ, फुली लिन लागेको रहेछ। अनि मजाले 2 वर्ष काम गरेर त्यसपछि रिटायर हुने उसको प्लान रहेछ। तर अब डिभोर्स भइसकेको थियो भने सम्पत्ति सबै अब बुढीको भइहाल्थ्यो, अनि उसँग केही पनि हुँदैन थियो। बरु त्यो फैसला हुनुभन्दा अगाडि बुढी र छोरालाई सिद्ध्याउन पायो भने त पछि 8-9 वर्ष 10 वर्ष कति हुन्छ, अब सबै यताउता छुट भएर निस्केपछि त सर्लक्क उसले पायो नि त। सानो छोरा त सानै हुन्छ, केही पनि थाहा हुँदैन। कस्तो प्लान यार, ओ my God. अनि प्लस अब प्रहरी मेरो साथी, त्यति भएपछि के चाहियो होइन।
आफू जस्तो हुनुहुन्छ त्यस्तै स्वीकार्नुहोस् क्या। म कस्तो छु, म कस्तो भइरहेको छु, म कस्तो बन्ने छु भन्ने कुरो नि जो व्यक्ति हो उसलाई मात्रै थाहा हुन्छ क्या। देख्नेले त नि बाहिरी रूप मात्र देख्छन्, तर भित्री रूपमा के छ, यो मान्छेको मनमा के खड्किरहेको छ भन्ने कुरो कहिल्यै पनि बुझ्न चाहँदैनन् क्या, र बुझ्ने कोसिस पनि गर्दैनन्। त्यसकारण म चाहिँ कस्तो बन्छु जस्तो लाग्छ भने नि खुल्ला किताब यो टिकटकमा पनि मैले कति स्टोरीहरू हालेको छु मेरो होइन, कतिले मन पराउनु भएको छ, कतिले आफ्नो व्यक्तिगत कुरा किन भन्नु भन्नुभएको छ होइन। भोलिका दिनमा म बाँचिरहेको छु भन्ने त हुँदैन नि त, तर यो सबै कुरा मैले भनिराख्दा मेरो मन त शान्ति हुन्छ नि। तर भनिन भने म मरे सँगसँगै मेरा त्यो गुमिसेका भावनाहरू पनि म सँगसँगै जान्छ क्या, मैले कसैलाई सुनाउन सक्दिनँ। त्यसकारण म टिकटकमा सुनाउँछु क्या। खुल्ला किताब बनाऊ, भित्र जस्तो चरित्र छ बाहिर त्यस्तै चरित्र निभाऊ। भित्र चाहिँ छल कपट होइन, पाप भरिएको छ, बाहिर चाहिँ चिप्लो घसेर मिठा मिठा कुरा गरेर देवी जस्तो बनेर नहिँडौ। म चाहिँ त्यो खालको क्याटेगोरीमा पर्दै पर्दिनँ। त्यही भएर मलाई नि सबैजनाले त छुट्टै छेस्, त किन हामी जस्तो बन्न सकिनस्, किन त भिडभाड माहौलमा हिँड्न सक्दिनस् भन्नुहुन्छ कि। जब म भिडभाड माहौलमा जान्छु नि तब त्यहाँ एक दुईजना स्वार्थी मान्छे भेट्छु क्या, एक दुईजना चिप्ला मान्छे भेट्छु, एक दुईजना दुई चेब्रे मान्छे भेट्छु, एक दुईजना मलाई मन नपराउने मान्छे भेट्छु। त्यसकारण नि म भिडभाडदेखि टाढा भागेको हो क्या, मलाई नबोलाएको होइन, म आफै चाहिँ भागेको हो। किनकि जिन्दगी नि काट्न धेरै गाह्रो पर्छ। म बन्द कोठामा बस्छु र त कति धेरै आरोपहरू मैले खेपिराख्नुपर्छ भने म भिडभाडमा हिँड्न थालेँ भने नि मैले आरोपको सामना गर्नुपर्छ क्या। खाएको विष पो लाग्छ, नखाएको विष लाग्छ, तर यहाँ मान्छेहरूले नि नखाएको विष पनि जबरजस्ती तैँले खाइस् खाइस् भन्नलाई बाध्य बनाउँछन् र धेरैजनाका अगाडि सधैँभरि एउटै कुरा गर्नुभन्दा नि बरु अँ मैले खाएँ भन्छु के, म चाहिँ बरु माफी पनि माग्छु। त्यसकारण म खुल्ला किताब बन्न चाहन्छु ताकि मेरो किताब पढेर जो कोहीलाई पनि आत्मबल बढोस्, कहिल्यै नघटोस्, यस्तो पो बन्नुपर्ने रहेछ है भन्ने होस्। कहिल्यै पनि ए त्यसले मलाई यस्तरी जवाफ फर्काए म पनि त्यसलाई जवाफ फर्काउँछु, कहिले त्यतातिर मनसाय नजाओस् क्या। मलाई कहिल्यै गएन। पहिला पहिला बिहे हुनुभन्दा अगाडि बच्चै थिएँ होइन, जान्थ्यो, सबैको जान्छ त्यो। पछि बिहे भएर छोरी जन्मिसकेपछि, बिहे भएपछि, त्यो गाउँमा भित्रिएपछि, छोरी जन्मिसकेपछि, काठमाडौँ आएर बसिसकेपछि जिन्दगीमा मलाई यति पाठ सिकायो नि, गिनिज बुकमा नाम लेखिन्छ होला। सबैभन्दा सानो उमेरमा मैले मान्छे चिन्ने अवसर पाएँ क्या। अहिले म जस्तो मान्छे चिने पनि देखे पनि चिन्छु, जस्तो मान्छे भित्रको त्यो छलकपट भरिएको म छर्लङ्गै चिन्छु कि।
नमस्ते साथीहरू, मैले आज यो नेपाली ब्रोको घटना जुन सुनेदेखिबाट एकदम दिमाग चक्कर आइरहेको छ। दिमागले एकदम कस्तो नराम्रो लाग्यो कि बिचरा त्यो महिलाको लागि अलिकति पहिले सोच्न पाएको भए, अलिकति पहिले ध्यान दिन पाएको भए, आफै सुरक्षा कर्मीमा भएको एउटा महिलाले त यति असुरक्षित भएर मर्नु पर्यो होइन, मारिनु पर्यो। अझ झन् सर्वसाधारण चेलीहरूको झन् के होला अवस्था। हाम्रो दैनिक जिन्दगीमा जस्तो मैले 18, 19, 20 वर्ष होइन पब्लिक ठाउँमा काम गरेँ होइन, पब्लिक फिल्डमा काम गर्दाखेरि चाहिँ मैले धेरै दिदीबहिनीहरूको घटना देखेको छु कि श्रीमानले सासू ससुराले हिंसा गरेर एउटा पढे लेखेकै सभ्य र शिक्षित परिवारमा एउटा श्रीमानद्वारा श्रीमती कति धेरै हिंसामा परेको हुन्छ भन्ने कुरा हाम्रो समाजमा थुप्रै देखिएको हुन्छ कि छोरी मान्छेलाई के हुँदो रहेछ भने बच्चा बच्ची हुन्छ, बच्चा बच्ची छोडेर जान आमाले सक्दै सक्दैन कि, अनि बाउले अर्को हाल्छ, अर्को श्रीमती ल्याउँछ भन्ने ल्याउँछ, मेरो छोराछोरी श्रीमानसँग छोडेर जाउँ भने छोराछोरीले दुःख पाउँछ, अब म कहाँ जाने छोराछोरी छोडेर भनेर एकदम, अनि लिएर जान पनि अब हुँदैन, मिल्दैन। त्यो थुप्रै कुराहरूले गर्दाखेरि चाहिँ छोरी मान्छेहरूलाई कस्तो गाह्रो छ कि। अनि मलाई यो दुःख पर्यो भनेर माइती गइरहँदा पनि माइतीले कुरा बुझ्दैनन् कि, आमा बाउ दिदी बहिनी कसैले कुरा बुझ्दैन है। हिंसा यति यति मजबुत हुँदै गएको छ हाम्रो प्रत्येक दिदीबहिनीहरू घरमा कति धेरै हिंसा भएको छ कि हो। कहीँ कहीँ महिलाले पनि पुरुषलाई हिंसा गर्नुभएको छ, त्यो नगर्नु भएको भन्न सकिँदैन होइन। जब कुनै महिलाहरूलाई हिंसा गरिन्छ, एउटा राम्रो सभ्य परिवारमा परिवारभित्र महिलाहरूलाई कतिसम्म हिंसा हुन्छ भन्ने कुरा मेरो जिन्दगीमा मैले थुप्रै दिदीबहिनीहरूलाई देखेको छु कि। अब उहाँहरूलाई मैले कति सल्लाह दिन्थेँ कि तपाईँ छुट्टिनुहोस् होइन, डिभोर्स गर्नु, तपाईँलाई यो गाह्रो भइरहेको छ भन्दा बच्चा बच्चीको कुरा आउँछ, बच्चा बच्चीको फ्युचरको कुरा आउँछ होइन। अब मम्मीले यति भइदिएको भए बच्चाको भविष्य रहन्थ्यो भन्ने कुराहरू आउँछ, थुप्रै कुराहरू आउँछ। एउटा आमालाई चाहिँ आमा हुन कति गाह्रो छ कि जब आमा जिउँदो हुँदासम्म कसैले सुन्दैन उसको पीडा, न सरकारी निकायबाट सुन्छ न आफन्तीले सुन्छ, उसलाई जन्माउने आमाले पनि सुन्दैनन् कि। अनि जब छोरीको मृत्यु हुन्छ नि, अनि न्याय माग्न, अनि पत्रकार सम्मेलन गरेर न्याय माग्न, न्यायको ढोकामा ढकढकाउँदै मेरो छोरीलाई न्याय दे, मेरो छोरीलाई न्याय दे भन्छन्। जब छोरीलाई त्यो स्थितिसम्म पुग्दैछ भन्ने भएपछि थाहा पाएपछि हामीले आफ्नो छोरीलाई, आफ्नो चेलीबेटीलाई, आफ्नो दिदीबहिनीलाई सुरक्षित राखौँ न, त्यो जनावरसँग टाढा राखौँ न, घटनाहरू त यहाँबाट पनि आधा कम हुने हुन्छ नि। हामीले त्यतातिर ध्यानै दिँदैनौँ। मैले एउटा चेलीको देखेको छु, आफ्नो श्रीमानले घरमा छोरी पनि नभएको अवस्थामा तँलाई मैले राति मारेर तँलाई सेफ्टी ट्याङ्कीमा लुकाइदिन्छु, तँलाई सेफ्टी ट्याङ्कीमा गायब गरिदिन्छु होइन, मैले घरमा दुईवटा सेफ्टी ट्याङ्की बनाएको छु, एउटा सेफ्टी ट्याङ्कीमा तँलाई म गायब गर्छु भनेर भनेपछि त्यो चेलीले भोलि आत्तिएर आफ्नो आमाको घरमा जान्छ कि आमा मलाई यस्तो भन्यो भन्दा चुप्लाक छोरी बिस्तारी बोल, छिमेकीले सुन्छ, चौकी गयो भने हाम्रो इज्जत जान्छ, यस्तो नगर, हामी सम्झाउँला ज्वाइँलाई भन्छन्।
जबसम्म छोरीको मृत्यु हुँदैन तबसम्म बाबुआमाको चेत खुल्दैन के। यदि बाबुआमाले हाम्रो छोरी हो, हामीले हाम्रो छोरीलाई पाल्न सक्छौँ दुःख परेको बेलामा भनेर त्यति बेला साथ दिने भने धेरै नेपाली चेलीबेटीहरूको ज्यान जाँदैन थियो कि। यहाँनिर धेरै चेलीबेटीको बाबुआमाले जति बेला छोरीलाई अप्ठ्यारो परेको हुन्छ त्यति बेला उनीहरूले इज्जतको पोको समातेर बस्छन् के। यो बेलामा छोरीलाई सपोर्ट गर्नुपर्ने बेलामा उनीहरूले इज्जतको पोको समातेर बस्दिन्छन्। आज यो नेपाली ब्रो भन्ने मान्छेको पनि कमसेकम त्यो व्यक्तिको वरिपरि जान ती चेली नपाएको भएदेखि त उसले मार्न पाउँदैन थियो होला। माइतीमा लगेर त्यो झगडा त उनीहरूको पहिल्यैबाट भएको रहेछ, माइतीमा लगेर राखिदिन सक्नुभएको भएदेखि सायद आज त्यो चेली बच्ने थियो कि। बाटोमा बाटो कुरी कुरी अझै त्यो उसको त त्यो मार्नभन्दा अगाडिको भिडियो हेर्दा त म कमिला पनि कसैले नमारोस्, एकदम होइन गौतम बुद्ध जस्तो रूप देखाइरहेको थियो त्यो व्यक्तिले, जानी जानी त्यस्तो गरिरहेको थियो। कति ठाउँमा यो घरेलु हिंसा भइरहेको छ कि हिंसा हो भनेर घरबाट बाहिर निस्केर हामी चेलीबेटी नै भन्न सक्दैनौँ कि दिनरात हिंसा सहेका छौँ, हिंसा हो भनेर बाहिर भन्नै सकिरहेको छैनौँ कि। तर कतिन्जेलसम्म हो भन्ने कुरा के, जब हामी आमाहरू नै हिंसा सहेर बसेछौँ भने हाम्रो बच्चाहरूले के सिक्ला? हाम्रो बच्चाहरूले पनि त सहनुपर्छ नै भनेर सिक्छ होला नि त। हामी यो द्वन्द्वबाट कहिले निस्किने? हाम्रो वरिपरि कोही छिमेकी, अब जस्तो जिम्दै हुँदासम्म हाम्रो छिमेकीमा श्रीमान श्रीमतीको ठुलै लफडा हुन्छ। हामी सिधै भन्छौँ कि अर्काको घर झगडामा हामी किन पर्ने, हामी त्यतातिर वास्तै दिँदैनौँ, उनीहरूको घर परिवारको हो, बुढाबुढीको झगडा हो, भोलि मिल्छन् भन्छन्। मृत्यु भइसकेपछि मात्रै जस्टिस दिन आउँछन् मान्छेहरू। यही कारणबाट दिन प्रतिदिनमा घरेलु हिंसा बढिरहेको छ के। अरे पिट्नु, गाली गर्नु, मार्नु मात्रै हिंसा होइन कि दिनरात दुनियाँभर हुने नहुने शब्दहरू बोलेर मानसिक टर्चर दिनु पनि हिंसा हो। घरमा बच्चा फ्यामिलीसँग बस्न नमिल्ने वातावरण बनाउनु पनि घरेलु हिंसा हो। घरमा राम्रोसँग खाना लाउन नदिनु पनि घरेलु हिंसा हो। घरमा बसेको छ, दिनरात काम गरेको छ, उसलाई एउटा सिटामोल किन्ने पैसा नदिनु पनि घरेलु हिंसा हो। सरकारले एउटा दरिलो र बलियो कानुन नबनाएसम्म यो घरेलु हिंसा रोकिनेवाला छैन। र अर्को कुरा, हामी जबसम्म हाम्रो वरिपरि कसैलाई हिंसा भइरहेको छ त्यो व्यक्तिको हामीले सकुशल उद्धार गर्नेतिर जब सरकारले पनि नियम बनाउला, सरकारले पनि नियम बनाइदेला, अथवा हामी आफै सजग नभएसम्म हाम्रो छिमेकमा हाम्रो वरिपरिको चेलीबेटीहरू हिंसामा परिरहेको हामी देखेकै हुँदैनौँ के, वास्तै गरेको हुँदैनौँ। उसलाई उद्धार गर्नेतिर हामी लाग्दै लाग्दैनौँ, जब मर्छ अनि मात्रै आवाज उठाउँछौँ कि। केही महिना अगाडि एकजना बहिनीले के अरे के हाम्रो कलाकारलाई मलाई बलात्कार गरेको हो भनेर आरोप लगाउँदाखेरि मिल्दा चमत्कार नमिल्दा बलात्कार भनेर कति दाजुभाइहरूले उनको बिचरा मानसिक रूपमा टर्चर गरे के, मानसिक हिंसा नै गरे भनौँ न। अझै त्यो बहिनी साँच्चै नै पीडित थियो कि थिएन, जरोसम्म उनीहरू पुग्नै खोजेनन्। यत्तिकै भनिदिए कि मान्दा चमत्कार नमान्दा बलात्कार भनेर दोष लगाइदिए के। कुनै पनि लेडिजले आफ्नो चरित्रको बारेमा खराब कुरा बोल्दैन कि, कुनै पनि लेडिजले आफ्नो चरित्रको बारेमा गलत कुरा बोल्दैन। जब हाम्रो वरिपरि अथवा जब हाम्रो घर छेउमा अथवा जब कोही आफ्नो मान्छेले मलाई गल्ती भइरहेको छ, मलाई अन्याय भइरहेको छ, म माथि हिंसा भइरहेको छ भनेर तपाईँहरूसँग सपोर्ट माग्न आउँदाखेरि जब तपाईँहरूले फलाई फुकाइ गरेर पठाउनुहुन्छ नि, यो कुराले मार्ने मान्छेलाई एकदम मजबुत बनाइदिन्छ कि, अनि मार्नेतिर हौसला हुन्छ उसको। कति कस्तो मन होला है त्यो मान्छेको, कस्तो यस्तो मान्छेलाई त यति कडा सजाय दिनुपर्छ, यति यसलाई त जति कडा सजाय दिए पनि हुँदैन। यस्तो लागिरहेछ त्यो बच्चाहरूको के अवस्था होला, त्यो आमालाई मारेकोले त्यो बच्चाहरू त्यो आमाको हत्यारासँग न बच्चा बस्न सक्छ, अब त्यो बच्चाको अवस्था के होला।
र तपाईँहरूलाई लास्टमा के भन्न चाहन्छु भने यस्तै भाग्यमानी श्रीमती पाउने श्रीमानले मात्रै यसरी खुलेर हरेक कुरा नै भन्न सक्छ। न्यारो माइन्ड भएको डाँडा नुनु गर्ने, दराजे फोर्ने, अब चित्तर चातर गर्ने, कपालको जलडेरो गर्ने, यताउता डिभोर्स गर्ने यस्तो लाइफ चल्दैन। त्यही भएर हामीबाट केही पाठ सिक्नुहोस्। र जति पनि अहिले गाली गर्नु भएको छ नि, मलाई गाली गर्नु भएको छ नि, धेरै गाली गर्नु भएको छैन, उहाँलाई के भन्न चाहन्छु भने हेर्नुहोस्, तपाईँहरूको गाली त मलाई आशीर्वाद भन्न चाहन्छु।
तपाईँहरू चाहिँ म जस्तै भएर देखाउनुहोस् अनि यस्तो श्रीमती पाउनुहुन्छ, अगाडि बढ्न सकिन्छ। र आज नेपाली पुरुष भएको कारणले भएको हो।
आज फेरि प्रपोज गरिदिनु न एकछिन जाँदा।
ल अब तपाईँलाई अब पत्रकार सरले भनेअनुसार होइन, अब मैले प्रपोज गर्नुपर्ने छ। अब तपाईँ 105 वर्ष बाँच्नुहुन्छ।
सँगसँगै बाँच्ने हो, सँगसँगै मर्ने हो नि के नि?
होइन, त्यस्तो म मऱ्यो भने चितामा तपाईँ जान पर्यो, त्यो परम्परा हो, त्यो नजानु।
हुँदैन भने।
बच्चाहरूलाई त्यो
सम्झिजाने प्रथा त गइसक्यो।
गइसक्यो।
गइसक्यो, त्यो बच्चाहरू केयर गर्नुहोस्। र तपाईँलाई केही भयो भने पनि म बिहा गर्दिनँ, म पनि बच्चाहरूलाई केयर गरेर बस्छु भन्न चाहन्छु। तर एकैचोटि चाहिँ मरिँदैन, यो चाहिँ 100% हो।
केही हुँदैन कि केही हुँदैन।
अनि तपाईँ खालि मर्ने कुरा किन गर्नुहुन्छ जतिखेर?
मलाई के लाग्छ भने सर, मलाई मेरो त्यो चिनामा 64 वर्षबाट बढी बाँच्दैन अरे क्या म चाहिँ
यो नेपाली ब्रोको
बाँच्छ
63 64।
श्रीमान र श्रीमतीको अन्तर्वार्ता हेर नि यहाँ कस्तो छ।
बाँच्छ, किन नबाँच्छ?
यस्तो गर्ने गरेर अन्तर्वार्ता दिने श्रीमान श्रीमतीको आज यस्तो हत्या हुन पर्यो। अब मिल्दा यी चमत्कार, नमिल्दा बलात्कार भने उखान जस्तो भएन त जिन्दगी। अब महिलाहरूले, अब हाम्रो देशको महिलाहरू के छ भने अलि कमाउने भयो भने, आफ्नो खुट्टामा उभिने भयो भने, सक्षम भयो भने अलि अहङ्कार देखाउँछन् क्या। अनि हामी यो पुरुष प्रधान देश हो क्या यहाँको। फेरि पुरुषहरूले के गर्छन् भने श्रीमती घरमा हुँदा पनि अनेक थरी गरेर देखाउने, केटी देखाउने, के के गर्ने गर्छन्। अब त्यस्तो गरेको अरे रङ्ग्याट समातिन अरे बुढीले। अनि त्यसो गरेर मुद्दा चलाइदियो। मुद्दा चलाएर अब जेल चलान भयो अरे। जेल चलान गरेर आफ्नो भविष्य नै बिग्रियो, इज्जतै गयो। अनि त्यसपछि इगो त बस्यो नि। इगो बसिसकेपछि अब त्यहाँ त सम्बन्ध बिग्रियो। बिग्रिसकेपछि त अब फेरि अब डिभोर्सको कुरा आयो। डिभोर्स कुरा आउँदाखेरि श्रीमतीले अब सम्पत्ति सबै आफैले राख्ने, अनि त्यहाँ त अब बच्चा पनि आफै राख्ने, श्रीमानलाई केही नदिनु भन्ने कुरा हकदाबी हिसाबले मुद्दा हालिरहेछिन्। मुद्दा हालेपछि मुद्दामा अब सबै अब श्रीमतीले पनि पाउने, श्रीमानले केही नपाउने भनेर अब फैसला हुँदै रहेछ। हुँदाखेरि अब उसले त अब न त श्रीमती रह्यो, न छोराछोरी रह्यो, न सम्पत्ति रह्यो, न के, मेरो जिन्दगी यत्तिको भनेर आक्रोशमा आएपछि श्रीमती मारिदियो क्या। मलाई हुँदैन नि तँलाई किन भन्ने भयो क्या उसलाई। वास्तवमा हुन्छ, जसलाई पनि, महिलालाई पनि हुन्छ, पुरुषलाई पनि हुन्छ। यो त अब जीवनभरि मरी मरी दुनियाँ गरेर कमाए सम्पत्ति, दुनियाँ गर्यो, हरेक गर्यो, ज्यान फाल्यो, दुनियाँ गर्यो, हरेक कमाएर जम्मा गरेको सम्पत्ति अनि आफूले पनि नपाउनु, सुख भोग गर्न नपाउनु, श्रीमती पनि नपाउनु, अनि छोराछोरी पनि आफ्नो नहुनु, सबैबाट अब एकदमै विरक्त लाग्ने भइसकेपछि विकल्प के खोज्छ त भनेपछि हत्या नै खोज्छ क्या, कि आत्महत्या कि अर्काको हत्या। मान्छेको सोच नै त्यही हो क्या। अनि हाम्रो समाज कस्तो छ भने महिलाहरू, पहिला पहिलाका महिलाहरू जे पनि सहन सक्थे र केही सहज हुन्थ्यो। अहिले त महिला अधिकार दिएको छ, अनि कि त डिभोर्स कि त अब यी यस्तै, अनि हरेक घर घरमा यस्तै छ डिभोर्स। यसरी पहिला पहिला चलन कस्तो थियो भने केटीले मागी भने के अरे केही पाउँदैन थियो क्या, केटाले दियो, केटाले मागे मात्रै दिन पर्थ्यो क्या। अब अहिले त अब केटीले माग्यो भने केटाको सम्पत्ति सब कारक्रुप केटीले पाउने भएपछि अनि केटा मान्छे बौलाउन्न नि त, अनि त्यही भएर केटा मान्छे बौलाएका हुन्। अनि हाम्रो पुरुष प्रधान देश भएर केटा मान्छेले मन परी मन लाग्ने केटी बोकेर हिँड्छन्। अब त्यस्तो केटा के बुढीले केटा बोकेर हिँड्यो भने अब बुढाले त सहँदैन, कि त काटिदिन्छ, कि त भने अब त्यहीसँग लगाइदिन्छ, कि त भने छोडिदिन्छ। अब श्रीमतीहरूले अब सहनुपर्छ भन्ने पहिलाका थियो भने अहिले सहँदैनन्। नसहँदा हविगत यही भएको हो। अब त्यही भएर श्रीमान र श्रीमतीमा राम्रो सुमधुर सम्बन्ध भएन भने यति गाह्रो हुँदो रहेछ कि यति गाह्रो हुँदो रहेछ भन्ने कुरा धेरैको उदाहरण देख्यो क्या। जति पनि श्रीमानहरूले श्रीमती मारेको छन् नि, त्यो त्यही हो घटना। अब सम्पत्ति नि मेरो हुनुपर्छ, अनि सबै थोक मेरो हुनुपर्छ, त एक्लै जा भन्ने कन्सेप्ट भइसकेपछि ला यसै नहुने उसै नहुने भनेपछि हविगत यही हुन्छ। भोलि मैले मेरो श्रीमानलाई पनि मेरो सम्पत्ति सबै मेरो हुनुपर्छ, त्यो तेरो तपाईँको तलब पनि मेरो हुनपर्छ, मेरो छोरा नि मेरो भनेर मैले मुद्दा गरेँ भने भोलि मेरो श्रीमानले पनि त्यही गर्नुहुन्छ, त्यहाँभन्दा केही गर्नुहुन्न। भनिसकेपछि यो माग्नु पनि राम्रो होइन भन्ने कुरा उदाहरण भयो क्या। अब अधिकारले जति जति दिने सिस्टम हुन्छ त्यो अनुसार गर्नुपर्छ। अब उसले दुःख गरेर कमाएको सम्पत्ति, मेहनत गरेर अब छातीमा राखेर होइन, धार खुकुरीको धारमा राखेर कमाएको सम्पत्ति अनि युज गर्न नपाउँदा ऊ त बौलाउने त भयो नि, त्यो त स्वतै हो नि। र हाम्रो देशका महिलाहरू अहङ्कार पनि छन् क्या। महिलाको सपोर्ट गर्ने होइन कि महिला यति अहङ्कार छन् भन्ने कुरा मैले देखिसकेको छु। जो पनि अलि बुझ्ने मात्रै बुझ्छन्, नबुझ्ने त मागा हरामी छन्।
कति छ नि यहाँ, अब यहाँ हाम्रै समाजमा छ नि, नमाजु नमिल्ने, देउरानी जेठानी नमिल्ने, सासु बुहारी नमिल्ने, अब हरेक कुरा नमिल्ने होइन त। महिलाहरूमा अलिकति सोच छोटो पनि छ, त्यो भएर पनि यो कुरा भएको है फेरि। अनि त्यो बुझ्नेले त बुझ्छ र होस् यस्तो कुरा भन्छ, नबुझ्नेले त यही घटना घट्छ। घटना यही भयो नि त, त्यो अहङ्कार देखायो नि त। आर्मी पुलिसमा जाइरहेको छन् माका मूर्ख। यो संसारमा खोज्यो भने आर्मी पुलिस जस्तो मूर्ख कोही मान्छे भेटिँदैन। कि यति मूर्ख हुन्छन् कि यति मूर्ख हुन्छन् कि त्यस्ता मूर्ख हुन्छन्। अनि त्यो आर्मीमा जाइरहेको त्यो केटाले पनि रहेछ, त्यो केटीले पनि, अनि तिनीहरूको अहङ्कार धेरै भयो क्या, घमण्ड धेरै भयो। त्यही भएर लाउने सस्ने पुलिसमा जाइराख्ने पनि धेरैको सम्बन्ध बिग्रिएको छ क्या, अनि आर्मीमा जाइराख्ने पनि बिग्रिएको छ क्या। यो एकदम अहङ्कार अहङ्कार हुन्छ। अनि त्यो भएर अनि त्यो भएको कारण यो हो क्या।
ताजा खबर साथीहरू, ताजा खबर हेर्नुहोस् त। सुदन गुरुङ दाईले हिजो नेपाली ब्रोले हत्या गरेको परिवारलाई न्याय दिनको लागि आज फिल्डमा जानुभएको छ। त्यसै गृहमन्त्री चाहेको होइन के, झोलेहरूतिर बाउलाई विरोध गरेर मर्छस् नि। गोर्खाको छोरोले हरेक छोरी चेली र हरेक नेपालीलाई न्याय दिन्थे क्या। आज हामीले असल गृहमन्त्री बल्ल पाएको थियो। के भनेछ? नेपाली सेना कार्यरत गोर्खाकी ईश्वरी भुजेलको गैराती भएको हत्याप्रति गम्भीर ध्यानाकर्षण जनाउँदै पूर्व गृहमन्त्री सुदन गुरुङ बालाजु प्रहरी कार्यालय पुग्नु भएको छ। आफ्नै निर्वाचन क्षेत्रकी मृतक भुजेलका आमा र दिदीलाई भेटेर घटनाबारे जानकारी लिँदै उहाँले पीडित परिवारलाई सान्त्वना दिनुभएको छ। घटनाको निष्पक्ष सत्य तथ्य छानबिन गरी हत्यामा संलग्न आरोपी नेपाली ब्रो भनिने कुमार थापा मगरमाथि कडा भन्दा कडा कानुनी कारबाही गर्न उहाँले प्रहरीलाई प्रशासनसँग जोरदार माग गर्नुभएको छ। र आफै आउँदै हुनुहुन्छ। अब केही समयपछि गृह मन्त्रालयमा काम हुन्छ यसरी। हेर्नुहोस्, इतिहासमा कहिले बिर्सन नसक्ने गृहमन्त्री हामीले पाएको छौँ, उहाँ नै हुनुपर्छ हाम्रो आशा थियो। अहिले नेपाली ब्रो भन्नेलाई त्यो काट्ने परिवारलाई पनि न्याय दिनुपर्छ भन्ने लागेको छ। देख्नुभयो?
एउटा कुरा के, यो फुटे बुढी चोर खालि बत्ती बल्या छ चाहिँ किन भन्छ? दिउँसो भिडियो बनाउने गर्न, झ्याल आएर बनाए के बत्ती बाल्नै पर्दैन। यी मैले झ्याल आएर बनाएको हेर त, बत्ती बाल्नै पर्दैन। तपाईँहरूले याद गर्नुभएको छ, यसले अरू भिडियो बनाउँदा क्या जबरजस्त बोल्छ, मेरो बारेमा बोल्दाखेरि अकमकाउँछ भने। अलिकति एक्सप्रेस स्टोरमा काम गरेपछि त एक्सप्रेस रूपमा बोल्न मेरो बारेमा हौ जाँठा। अनि यसले घरि आमा बाउलाई समेट्छ, घरि दिदी बहिनीलाई समेट्छ, घरि बुढालाई समात्छ, कतिलाई समात्छस्? मसँग बोल्न, मेरो बारेमा बोल्न ओए बुढी चोर। तर म चाहिँ तेरो आमा बाउको बारेमा भन्दिनँ, बिचराहरूले अलरेडी दुःख पाइसक्नु भएको छ त जस्तो छोरो जन्माएर होइन, भनेर के फाइदा। अब तेरो दिदी 16 वर्षको उमेरमा पहिला गएको बारेमा पनि के कुरा गर्नु हेर, तैँले त मेरो बहिनी छोइहालिस्, तँलाई नै ठोक्ने हो, यता उता मिलाएर तँलाई मात्र ठोक्ने हो। अब तँलाई फेरि सदमामा लाने बेला भएको छ, पर्खी तँलाई, पर्खी पर्खी बेलुकासम्म पर्खी। त्यति भन्दै गर्दाखेरि हिजो मजाले निन्द्रा लाग्यो मेरो साथीको बारेमा कुरा नगर्दाखेरि। सपना कस्तो देखिस् कि सपनामा भेट्ने गरेछस् आजकल मेरो साथीलाई, तेरो क्रसलाई? फुटे।
यो नेपाली ब्रो भन्ने यो कुकुर छ नि, यो त पागल कुकुर हो। यसको त मैले अस्ति नै 15-20 दिन अगाडि नै होला मैले सायद यसको भिडियो बनाइसकेको थिएँ होइन। हाम्रो त्यो रविन्द्र ढाँटलाई यसले एक मुक्का हानेर ढलाउँछु भनेपछि नै एउटा नेपालीले एउटा नेपालीलाई मभन्दा ऊ माथि गयो, उसको नाम चर्चामा आयो भनेर उसले म एक मुक्का हालेर ढलाउँछु पनि भनेको थियो। यो मान्छे मलाई पहिल्यैदेखि त्यो चाटी चुम्मरी गरेर देखेर यो मान्छे ठिक लागेको थिएन मलाई पहिल्यै है। अनि यो घटनामा समावेश हुने चाहिँ होइन, यो आइमाईहरूले गर्दा पनि यो यस्ता घटना भइरहेका छन् नि। फेरि त्यो विचार गर्नु, त्यस्तालाई सबैलाई ल्याएर जेल हालिदिनु, जेलमा कोचिदिनु। अस्ति भर्खर भनेको थिएँ नि त्यो शर्मिला वाइबाले, ए नेपाली बुढोको गल्ती छैन, उहाँलाई अन्याय परेको छ भनेर खुब ठुला ठुला कुरा, उता भाषण, उता न्यायाधीश, उता प्रधानमन्त्री देशको होइन, उता बालेन शाहलाई देखिन सक्ने, रवि लामिछानेलाई देखिन सक्ने, उता राम्री पनि त अब राम्री विश्व सुन्दरी फेरि ऊ माथि यसै यसै झुत्केल्ने होइन, ऊ चिन्निए कि विश्वमा, विश्वमा चिन्निए क्या, विश्वमा चिन्निए। अनिखेरि उहाँले त अस्ति नै नेपाली ब्रोलाई सहयोग मागेर उहाँको गल्ती छैन भनेर रोकी थिइन् त। अनि कति केटीहरूले चाटी चुम्मरी गरेर अँगालो हालेर यही भएर बिग्रिने हो घर। यसो विचार गर्नु, बोल्नु, नमस्ते हजुर भनेर भन्नु, हिँड्नु, अर्काको घर बिगार्ने, अर्काको घर बिगारेकै भरमा आज त्यस्तो घटना भयो नि। अर्काको स्वास्नी विचार गर्नु, एक कप चिया खाइदिँदा पनि यो चिया उसको छोछोरीले खानेको चिनी चियापत्तीको र उसको छोछोरीले खाएको हो मैले भनेर त्यो सम्झिनु, कसैको घरबार पनि बिग्रिँदैन। आइमै पैसा वाल भएपछि यसै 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 जुगामुख जस्तो भएर बोल्न आउँछन्। अनि केटा मान्छे राम्रो खम्माइलो दर्बिलो देखे अनि चाटी चुमरी गर्न आए, घरमा स्वास्नीले थाहा पाए, त्यही कुराबाट रणसङ्ग्राम भयो। जसको त्यस्तो छ त्यो आइमाईहरूलाई पनि ल्याएर यिनीहरूको राम्रो थोपडा थोपडा राम्रो भएपछि त अनि हिराको भनी ठाने नि त, हिराको भनी ठान्या भएर घरको स्वास्नी चाहिँ गु होइन। अनि अब त्यो थोपडा राम्रो हुनेहरू चाहिँ हिरा भनी ठान्या भएर आज यो घटना भयो क्या। अर्थ केही पनि होइन, धेरै डिभोर्स हुने धेरै ऊ हुने नै अहिले यही भएर हो, अर्थ केही पनि होइन। सबै एउटै आइमै हुँदैनन्, सबै एउटै लोग्ने मान्छे पनि हुँदैनन्। कोहीलाई लोग्नेको सम्पत्ति लिउँला, गम्म बसेर खाउँला, मोज मस्ती गरौँला, हिँडौँला भन्ने पनि होलान्। कोहीलाई आफ्नो लोग्ने सुध्रिएर मलाई मात्रै माया गरिदिए हुन्थ्यो, माया कतै नबाँडिदिए हुन्थ्यो भनेर झगडा परेर आज यो यस्तो हुने नामे भयो। फेरि जाने झुमरी गर्ने, जाने झाँक्री भन्ने, त्यहाँ जाने, सबलाई एक एक दायरामा ल्याएर सकेसम्म अर्काको घर मिलाउन पर्छ, सकेसम्म घर मिलाउन पर्छ, टुटाउने फुटाउने होइन।
यो नेपाली ब्रो भन्ने जसले आज आफ्नै श्रीमतीको घाँटी रेटेर हत्या गर्यो नि, यो मान्छेको बारेमा मैले आज दिनभरि धेरै कुराहरू अध्ययन गरेँ, धेरै कुराहरू थाहा पाएँ। हुन त यसको बारेमा मलाई पहिला पनि धेर थोर थाहा थियो होइन। अब मिडियाहरूमा आइराख्ने मान्छे, बोलिराख्ने मान्छे, उसको टिकटकहरू त्यस्तै किसिमको आउँथ्यो अनि धेर थोर चिनिएको थियो। नजिकबाट नभए पनि भिडियोहरू मार्फत पनि कुन मान्छे कस्तो भनेर धेरै कुराहरू चिनिन्छ। पछिल्लो समय उहाँको र उहाँको श्रीमतीको बारेमा चाहिँ डिभोर्स प्रक्रिया चलिरहेको छ। डिभोर्स प्रक्रिया अघि बढ्नुमा चाहिँ श्रीमतीले जोड्नु गर्नु भएको छ, उहाँको श्रीमतीले होइन, जो चाहिँ ईश्वरी भुजेल हुनुहुन्थ्यो, उहाँले नै अब तँसँग बस्न नसक्ने भन्नुभएको छ। उहाँलाई एकदमै धेरै दिक्क लाग्ने चाहिँ कुन विषय रहेछ भन्नुहुन्छ भने यो नेपाली ब्रो भन्ने यो कुमार थापा चाहिँ धेरै जस्तो केटीहरूसँग टिकटक बनाउने अनि मिडियामा गएर जे पाए त्यही बोल्ने होइन। अब कति लाखौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा त केटीहरूसँगै टिकटक बनाउने, भिडियो बनाउने, उच्छृङ्खल स्वभावका गतिविधिहरू देखाउने। त्यो भएपछि ईश्वरी थापालाई चाहिँ अलिकति अब अफिसियल कुराले पनि हुनसक्छ या पारिवारिक कुराले पनि हुनसक्छ, त्यो कुराले चित्त नबुझेको रहेछ। पटक पटक त्यो कुरा रोकिदिनु, सम्झाइदिनु भनेर टिका लागेको दाई भन्ने चलन छ एउटा होइन। त्यो चाहिँ हाम्रो प्रकाश भुजेलसँग पनि यो कुरो भएको रहेछ, उहाँलाई सम्झाइदिनु भनेर। अनि उहाँले अब मेरो ज्वाइँ आफ्नो ज्वाइँ पनि भन्नुहुन्थ्यो प्रकाश भुजेलले होइन। अब त्यो कुरा उहाँहरूको सम्बन्धमा भित्र के थियो, तर धेरै चाहिँ अहिले सामाजिक सञ्जालमा चाहिँ यो कुरामा दोषी प्रकाश भुजेल पनि हुनुहुन्छ भन्नुहुन्छ, के के भन्नुहुन्छ। यो विषय प्रहरीको छानबिनको विषय रह्यो, यो प्रहरीको जिम्मा भइहाल्यो, यो विषयमा धेरै नबोलौँ। अब उहाँको स्वयं छोराले पनि जो हत्या भएर बित्नुभयो, उहाँको छोराले पनि यो विषयमा चाहिँ प्रकाश भुजेल पनि हुनुहुन्छ भनेर उहाँले मुखै फोरेर भन्नुभएको छ। अब त्यो छानबिनको विषय भयो, हामीले बोल्न मिल्दैन त्यो कुराहरूमा चाहिँ। तर उहाँहरूको एउटा पारिवारिक सम्बन्ध जस्तो पनि थियो प्रकाश भुजेल अनि त्यो नेपाली ब्रो ज्वाइँ जेठान भन्दै भिडियोमा आइरहनुहुन्थ्यो अनि उहाँले सम्झाए जस्तो पनि गर्नुहुन्थ्यो। त्यसैमा यो एउटा भिडियो भेटेँ, हेर्नुहोस् है त।
जेठन साहबसँग आएर हात मिलाउने हो, नमस्ते गर्नु पर्दैन?
नमस्ते हजुर, नमस्ते।
कहिले पनि नसुध्रिने?
सुध्रिसेन हजुर, सुध्रिसेन।
सुध्रिया हो?
हो हजुर।
बहिनीले छोडेर ठुलो मान्छे बन्यो कि नबने?
बनिरहेको छ त।
बहिनीले के भन्दैछ अहिले, माया गर्छु कि गर्दिनँ भन्छ?
गर्छु भनेको छ। हजुरले इन्टरभ्यू नआइज भनेको छ, आएकै छैन म।
कसले?
तपाईँले नआइज भने त नि।
मैले हो इन्टरभ्यूमा नआउनु भने अहिले गएको छैन नि?
गएको छैन।
अहिले जेठाबाबी गरेको छैन, केटी मान्छेसँग भिडियो बनाएको छैन, घुम्न गएको छैन, तरुनी बोकेर हिँडेको छैन, हो, अहिले सुध्रिया हो?
गरेको छैन। छैन। कहीँ गएको छैन। छैन। गाडी त आसाममा ल्याएर फाल्दैछु मैले।
यो त्यो त यो तपाईँको धर्म हो।
अरू चढ
अनि अहिले के, अहिले कहाँ गएर त?
अहिले अब हजुरको कार्यक्रम थियो यहाँको।
सुध्रिया हो?
हो,
समग्र नेपालीलाई के भनिदिउँ, नेपाली ब्रो सर्नी सर्नी गरेको छैन?
केही छैन, आफ्नो काम गर्ने, अनि घर जाने, अनि राम्रो काम गर्ने, अनि अब नराम्रो काम कहिले नलाग्ने, र अब वायात मान्छेको पछि नलाग्ने।
वायात मान्छेको पछि नलाग्ने।
चाहिँ ज्वाइँले सम्झाएको भन्दै हुनुहुन्थ्यो। फेरि उहाँले चाहिँ यो ईश्वरी भुजेल मार्ने कुरामा चाहिँ अलि पहिल्यैदेखि नै म मार्छु नै भन्ने एउटा योजना बनाइराख्नु भएको रहेछ जस्तो पनि लाग्छ। जुन कुमार थापा हुनुहुन्थ्यो नेपाली ब्रो, उहाँले चाहिँ पहिलादेखि नै योजना बनाएर लाइभमा आएर पनि यस्तो कुराहरू बोल्नुभएको रहेछ। यो भिडियो पनि हेर्नुहोस्।
देख्ने दिन गइसक्यो कि जस्तो लाग्छ मलाई, किनकि अब 2 वर्षभित्र जेल चलान भयो भने त फेरि म यसरी फेरि आउनु मिल्दैन। त्यही भएर मेरो यो लास्ट भिडियो पनि हुनसक्छ। र तपाईँलाई के भन्न चाहन्छु, मैले भिडियो बनाउनु पर्ने चाहिँ हामीले एउटा पब्लिक फिगर, एउटा देशले एउटा विश्वले चिनिसकेपछि सबैले साँचोको विषय नै छ। त्यही भएर म छैन, मैले गाडी घरमै छोडेको छु, स्कुटर छोडेको छु, बाइक छ, त्यसपछि र अनि घर छ, भाडा आउँछ, सबै कुराहरू चल्ने साधन छ। तपाईँहरूलाई चाहिँ राम्रो होस् भन्न चाहन्छु। र हिजो चाहिँ लास्ट भेट मैले चाहिँ मेरो बाबुसँग मैले भेट्न चाहेको थिएँ।
उसको धेर थोर मार्ने आफू जेल जाने योजना भएको हो या अब डिभोर्स भएपछि म के गरेर कसरी गरेर जेल जान्छु भन्ने अलिअलि योजना चाहिँ बनाएको जस्तो लाग्छ। छोराहरूको लागि पनि धेरै थोर कुराहरू म गर्छु, ठुलो छोराको लागि गरेँ, सानो छोराको लागि गर्न बाँकी छ भनेर यस्तै यस्तै भिडियोहरू बनाइरहनु भएको थियो। उहाँहरू सँगै बस्न नसक्ने अवस्था नै भइसकेको रहेछ र यो कुरा चाहिँ अलिक धेरै जोड चाहिँ ईश्वरी भुजेलले नै गर्नुभएको रहेछ। अब उहाँको त्यो बानी बेहोरा त्यो हरेक चिज दिनदिनै देख्न नसकेर पनि होला कति कुरा होइन। यो नेपाली ब्रो चाहिँ अलिक गति छाडेर टिकटकहरू बनाउने, गति छाडा नै स्वभावहरू देखाउने होइन। पर्सनल्ली हामीले चिन्दाखेरि पनि टिकटकहरू मार्फत फेसबुकहरू मार्फत यस्तै भनेर चिनेको हो क्या। नेपाली ब्रो भन्ने यसो हल्का सल्का ज्यान स्यान बनाउने, जिम सिम गरेको जस्तो देखिने अनि रेसलर हुँ भन्ने त्यस्तो खालको स्वभाव थियो उहाँको, अलिक घमण्डी टाइपकै। अनि उहाँको चाहिँ अलिक धेरै अब हेर्नु न केटीहरूको भिडियो लाखौँको सङ्ख्यामा हजारौँको सङ्ख्यामा त्यस्तै मात्रै बनाउने भएर यो सम्बन्ध बिग्रिएको रहेछ। र पटक पटक प्रहरी चौकीमा गएर यसले मलाई ज्यान मार्छ भनेर पनि उजुरी दिनुभएको रहेछ। प्रहरीले पनि अब चिनजानको मान्छे आइएलो गरेर पठाइदिने त्यस्तो पनि भएको रहेछ। यसको विषयमा चाहिँ एकदमै अब यो गम्भीर कुरा आएको छ। प्रहरीले पनि किन केयरलेस गर्नुहुन्छ, एकचोटि ज्यान मार्ने धम्की आइसक्यो भनेपछि त्यो कुरालाई सिरियसली लिनु पर्थ्यो भन्ने जस्तो मलाई पनि लाग्छ। अरू केटीहरूसँग लागेर आफ्नै श्रीमतीको हत्या गर्ने जुन मान्छे छ यसलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ भनेर मैले पटक पटक भनेको छु र अझै पनि भन्छु। यस्तो मान्छेलाई चाहिँ कडाभन्दा कडा कानुन त अब के हुनु र होइन। कानुन भनेको अब 2-4 वर्ष जेल बस्ने त्यसपछि निक्लेर हिँड्ने यस्तै छ। अब कसरी बनाउन मिल्छ यस्तो मान्छेलाई सार्वजनिक ठाउँमा राखेर फाँसी दियोस्, मैले भन्ने त्यति हो। यो मान्छे गलत नियतको नै हो, यसमा धेरैजना संलग्न हुन सक्छन्, के हुन सक्छन् भनेर चाहिँ प्रहरीको छानबिन बाँकी नै छ। आएपछि अपडेट आउँदै गरेपछि यसो जानकारी गराउँदै गर्छु। लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। धन्यवाद।
आफ्नो मात्रै होइन अरूको पनि सुरक्षा गर्न सक्छु भनेर हिँड्नु भएको हाम्रो सुरक्षाकर्मीकै हत्या चाहिँ आफ्नै श्रीमानबाट भइसकेपछि अब अरू सर्वसाधारण महिला दिदीबहिनीहरू झन् कति असुरक्षित हुनुहुन्छ होला क्या। उहाँ हाम्रो नेपाली ब्रोको वाइफ चाहिँ नेपाल प्रहरीमा कार्यरत हुनुहुँदो रहेछ, तर उहाँको चाहिँ आज आफ्नै श्रीमानको हातबाट हत्या यो अवस्थामा होइन खुकुरी प्रहार गरी भएको छ। अरू होइन अरू सर्वसाधारण दिदीबहिनी झन् कति असुरक्षित हुनुहुन्छ होला, आफै सोच्नुहोस् त। प्रहरी होइन अरूको सुरक्षा गर्छु भनेर हिँडेको प्रहरी महिलाको त यस्तो हालत भइसकेपछि।
हेलो, अब यस्तो हेर्नु, मलाई त आज दुःख पनि लागिरहेछ होइन। अब मेरो दिदी बहिनी सरलाई त्यो एउटा नेपाली बोरो रेस्लर थियो नि, फटा क्या। म त अलिअलि फटाएको थिएँ, रिस उठ्यो भने दुई चार झापा घाट गालामा हानेर दुई चारचोटि चौकी पनि गएर बसेको छु क्या, किन हानिस् भनेर क्या। फटा गर्नलाई दुई चार झापा लगाउने हो, तर मान्छे नै काट्ने हो त होइन नि। कुखुरो काट्दा त मान्छे डराउँछ यार। त्यो सालो नेपाली बुढोले होइन, हिजोको दिनमा उमेर हुँदा त्यही बुढीलाई फकाइ फकाइ आमालाई कसम खाएर, भगवान्का कसम खाला, पशुपतिको कसम खायो होला, स्वर्गको परी भनेर बिहा गर्यो। यसरी मार्नु थियो भने अर्कोले बिहा गर्थ्यो नि हो त्यो बहिनीलाई। बिचरा त्यो बहिनीलाई मारेछ, खुकुरी हानी हानी मारेछ, घाँटी रेटी मारेछ, दुईटा बच्चा छ। नेपाली सेलिब्रेटी गरेर सोच्नु पर्दैन त्यो सालो फटायो नेपाली बोरो। यसलाई त हदैसम्म कारवाही गर्नुपर्छ। यसले त हेर्नु त मान्छेलाई काट्ने, बेचारा आमा दिदी बहिनीलाई सबलाई रहेछ, नेपाली जनता सबलाई रहेछ। एक नम्बरको फटा रहेछ। यसले अस्ति भेटेर टिकटक गरायो भने बेकार टिकटक गरायो।
सामाजिक सञ्जालमा नेपाली ब्रो भनेर चिनिएका व्यक्तिले चाहिँ जुन हिजो आफ्नै श्रीमतीको हत्या गरेछन् खुकुरी प्रहार गरेर, मन नपरे चित्त नबुझे होइन, छुट्टा छुट्टै बस्ने, डिभोर्स गर्ने कानुनले त्यो बाटो पनि दिएको छ, त्यो बाटो अपनाउँदा नै भयो। स्वतन्त्र आफ्नो तरिकाले आफ्नो जिन्दगी स्वतन्त्र तरिकाले जिउने। I think डिभोर्सको लाइक प्रोसेस पनि चलिरहेको रहेछ, हिजो लास्ट सुनवाई रहेछ अदालतमा। र त्यही बेलामा चाहिँ उहाँले स्कुटरमा आउँदै गर्दा आफ्नी श्रीमतीलाई खुकुरी प्रहार गरेर जुन घाइते बनाउनु भएछ, त्यो घाइतेकै क्रममा उहाँलाई हस्पिटल लाँदाखेरि चाहिँ हस्पिटलमा निधन भएछ। तपाईँले एउटा व्यक्तिको ज्यान लिनुभएको छ, तपाईँलाई केही पनि अधिकार छैन कि कुनै पनि व्यक्तिसँग जतिसुकै रिस उठे पनि कानुनी उपचार गर्ने हो, ज्यान मार्ने कसैलाई पनि अधिकार छैन। कसैको घरको छोरी फुल जस्तो छोरी ल्याएर तपाईँले दास बनाएर राखेर तपाईँको त्यत्रो घर सम्हालेर बसिराखेका छन्, छोराछोरीको त्यत्रो, तपाईँ त जहिले पनि लफङ्गा भएर बाहिर बाहिर हिँडिरहनुहुन्थ्यो होइन, तपाईँको त काम नभए जस्तो गरेर दुनियाँसँग हिँडेको देखा हो हामीले सामाजिक सञ्जालमा, दुनियाँ तपाईँको चर्ते कलाहरू सञ्जालमै हाल्नुहुन्थ्यो।
र आफ्नो एउटा घर पनि सम्हालेर बसेकिन्, आफ्ना छोराछोरी पनि सम्हालेर बसेकिन् र आफ्नो जब पनि सम्हालिराखेकी श्रीमतीलाई चाहिँ तपाईँले हिजो मार्नुभएछ। यसको भागीदारी तपाईँलाई, यसको सजाय एकदमै भारी हुनेछ। तपाईँ जस्तो व्यक्तिलाई चाहिँ आजीवन जेल हाल्नुपर्छ। अब तपाईँ अस्ति क्षणिक तपाईँलाई श्रीमतीले जेल हाल्दाखेरि हिरासत लगेर अनुसन्धान गर्दाखेरि तपाईँलाई एकदमै धेरै गाह्रो भएको थियो, धेरै सामाजिक सञ्जालमा रोइ कराई गर्नुभएको थियो होइन। अब तपाईँ आजीवन जेल बस्ने हो, तर तपाईँ आफै आत्मसमर्पण पनि गरिसक्नुभयो अरे बालाजुको पुलिस चौकीमा भन्ने सुनेको थिएँ। तर यस्ता मान्छेहरूलाई चाहिँ आजीवन जेल हाल्नुपर्छ। छ त कानुनी उपचार गर्ने, चित्त नबुझेको खण्डमा डिभोर्स गरेर अलग भइसकेर होइन आफूलाई के मन लाग्छ त्यो गर्न पाइयो त, तर डिभोर्स हुनु पर्यो, टोटली सिङ्गल भएर गर्न पर्यो। आफ्नो श्रीमती घरमा हुँदा हुँदै दुनियाँसँग रङ्गरौलिया मनाउँदै हिँड्ने श्रीमानलाई कसले राम्रो मान्छ श्रीमतीले?
नेपालमा चाहिँ नेपाली बुढोले आफ्नो श्रीमतीको हत्या गरेकोमा चाहिँ सबभन्दा दोषी चाहिँ म प्रकाश भुजेल देख्छु क्या, किनकि अब मिल्न सक्दिनँ भन्दा भन्दै पनि श्रीमतीलाई चाहिँ मिल्की मिल भनेर श्रीमान श्रीमती मिल्की मिल भन्ने चाहिँ प्रकाश भुजेल हो कि। अब प्रकाश भुजेलको श्रीमती अर्कोसँग गएर बस्यो भने के प्रकाश भुजेलले त्यसलाई जिम्मा लिन सक्छ? अनि प्रकाश भुजेल अर्कोसँग गयो भने त प्रकाश भुजेलको श्रीमती अर्कोसँग जाँदैन, अनि के जबरजस्ती गराउने हो त? यो सब गल्ती भने प्रकाश भुजेलले हो क्या, किनकि यो अहिले घटना घट्नुको कारण नै प्रकाश भुजेल हो जस्तो लाग्छ मलाई चाहिँ है।
नेपाली बुढीले डिभोर्स गर्न नचाहेको तर उसको बुढीले डिभोर्स नगरी नहुने बाध्यता पारेको हुँदाखेरि चाहिँ यस्तो घटना घटेको जस्तो लाग्यो साथीहरू। ल तपाईँहरूले यो सबै सुन्नुहोस् त।
भगवान कसम तपाईँ हिजो अस्तिदेखिबाट एकदम रोइरहेको छ। सायद छोरा मान्छेलाई योभन्दा ठुलो घात, योभन्दा ठुलो यातना त्यो पनि नदेऊ बहिनी, प्लिज है। यदि दाईको कुरा मान्छौ, यो समाजको कुरा मान या नमान होइन, तर म तपाईँहरूको राम्रो देख्न चाहन्छु। भगवान पशुपतिनाथले तपाईँहरूको फेरि घरबार फेरि जुडायोस्। तर आज मलाई चित्त दुख्यो, आज रोइरहेको छ होइन। तपाईँ अबदेखि सुध्रिनुहुन्छ कि हुन्न त्यति चाहिँ तपाईँले भनिदिनु।
100%।
बहिनीलाई यो लाइफबाटै तपाईँले माफ माग्नु। केही गल्ती भएको छ भने दुईटा कानमा हात समाएर तपाईँले कुनै गल्ती छ भने माफ माग्नु, कुनै गल्ती छ भने माफ माग्नु।
अब यस्तो हो,
सामाजिक सञ्जालमा बदनाम भयो होला बहिनीको होइन, कतै मान्छेहरूले नराम्रो भन्यो होला, कसैको उस्काउटमा लाग्यो होला, दुई हात समाएर म अबदेखि आइन्दो मेरो घरबारमा म कसैको कुरा नसुनिकन सुध्रिन्छु भन्नु।
नेपाली बुढोले चाहिँ आफ्नो श्रीमतीको हत्या गरेको बारेमा प्रकाश भुजेलको पनि अलिक गल्ती देखेको छ है भन्ने कुरामा चाहिँ मलाई धेरैले गाली गरेको छ। म चाहिँ के भन्छु भन्दाखेरि गल्ती छ छैन अब कि भने त प्रकाश भुजेलले पनि आफ्नो स्पष्टीकरण दिनु पर्यो नि त। अनि प्रकाश भुजेल यत्रो बहिनी बहिनी भन्ने अनि बहिनीको अब यत्रोसम्म हुँदा पनि चुप्पो लाएर बस्ने कस्तो चाहिँ दाइ हुन्छ? अलिकति त्यो सानो कौवाले छेड्दा पनि प्याच्च मिडियामा आएर बोलिरहने मान्छे अहिले चाहिँ किन लुकेर बसेको छ, कता चाहिँ बसिरहेछ?